हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
होइन, किन नबोले गाउँलेहरू? यी मास्टरका बुढाबुढीले मलाई ढुङ्गाले हानेर मरो, अब यो सिद्धियो भनेर अनि घाँसको भारीभित्र छापछुप बनाएर सामसुम पार्न खोजेका हुन्। अझै मेरो घाँसको भारीभित्र होस नखुलेको भए यी काली आमाले सुद्धा मलाई भिरबाट गुल्ट्याएर मार्थिन्। मलाई अरू कुरो थाहा छैन, जो जो संलग्न छन् सबैलाई अब म ज्यान मार केसमा मुद्दा हालिदिन्छु।
म छु तपाईँको लागि।
अब यहाँ कुरा गरौँ भने लहरो तान्दा पहरो गर्जे जस्तो हुन्छ। अब यो केसलाई हामी यी सबै समाज मिलेर मिलाउनु पर्छ।
कसरी मिल्नु? हँ, कसरी मिल्नु? ल तपाईँ मिलाएर देखाउनु त कसरी मिल्दो रहेछ यो केस।
अब मिल्नु त पऱ्यो नि। अब टाटेलाई घाँसको भारीभित्र हालेर मास्टर र मास्टरले गुल्टे। अब घाँस लिन गएको प्यारीले घाँसको भारी भनेर बोकेर ल्याए, सुनको बाला र चेनको लोभमा कालियामा फसे। अनि गाउँै पुरै फस्ने भएपछि मिल्नु परेन।
मैले फर्काइदिएको सुनको बाला।
लु भयो कृष्ण दाइ, तपाईँ पनि धेरै कुरा मिलाउन नखोज्नु। मास्टरका बुढाबुढीले बारीको पाटो पास गरेर दिन्छु भनेपछि तपाईँ चुप्पो लाग्यो होइन? तपाईँ र यो बखत दाइ भनौँ त।
बेमानहरू अलिक नजिक नबस्यो मलाई।
त्यही भएर त मैले अघि भनेको थिएँ नि, लहरो तान्दा पहरो गर्जिन्छ भनेर। अब गर्जे कि गर्जेन?
सबै गाउँलेहरू मिलेका छौँ यहाँ। म मास्टरका बुढाबुढीलाई त्यत्तिकै छाड्छु, ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा नहाली छाड्दिनँ म तिमीहरूलाई त्यत्तिकै। जाउँ निच्यौ, जाउँ, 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 तिमीहरूलाई मुद्दा हाल्ने हो।
बाबु, दुईजनालाई।
नरिसाउ न। ओए, गए जा। के धमक देखाएको? काहीँ नभएको, हामी पनि त्यति मान्छे होइन नि त। मार्छ, केही डराउनु पर्दैन, केही डराउनु पर्दैन। अब यो लकडाउनभरि सरकारी कार्यालय केही खुल्दैन। कार्यालय खुल्दाखेरि यिनीहरूको रिस मरिसक्छ।
मर्छ मेरो रिस? कसरी मर्छ मेरो रिस?
रिस नमरे त हुन्छ मिज्यू, केस दर्ता नगरुन्जेलसम्म। अब रिस मरिहाल्यो भनेदेखि त सबैभन्दा बढी क्षति यो कोरोनाले त तपाईँलाई गर्छ नि त।
मर्दैन, मर्दैन। 2-4 हप्ता त मेरो रिस ज्यान जाला मर्दैन मिज्यू, तपाईँ ढुक्क हुनुहोस्।
के खाले म त कुरै बुझ्दिनँ भने के। हामी त गयो है।
धेरै शङ्का गर्नु हुँदैन, शङ्काले लङ्का जलाउँछ।
लङ्का मात्रै जले त हुन्थ्यो, यहाँ घरै जल्ला जस्तो भएर पो यहाँ टेन्सन।
हेर्नुहोस् त।
के शङ्का गरे तिमीले? उहाँ मेरो दाइ जस्तो मान्छे।
मैले भाइ जस्तो मान्छे भनेको छु? अरे आफ्नो सक्नेलाई ठाउँमा राख्नु, कालखण्ड राम्रो छैन, घर हिँड।
हात छोरा नि त आइहाल्छु नि।
हिँड घरतिर, के चाहिए नचाहिएको कुरा सुनेर बसेको। घर हिँड।
छोडा छोडा, के तिमीले तानी तानी लानुपर्छ आफ्नो घर जानलाई पनि?
मैले के गरेको छु र मलाई हेर।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
कसको फोन बाबा?
तैँले चिन्दिनस्। हेलो, के छ? ए ठिकै छ। अहिले यो कोरोनाको डरले यता भट्टे डाँडा काल्चीतिर आइरहेछौँ। ए पैसा? पैसा अहिले ब्याजमा लगाइरहेको छु। ए ब्याज? ए ब्याज त त्यही सयकडा 2 त हो नि। यहाँ आउने बित्तिकै अलिअलि जग्गा पनि लिएँ।
अच्छा होइन है बुढो, के पैसा ब्याजमा ल्याउला जस्तो हेरिरहेको नि?
अब दुई चार पैसा नाफा भयो भने त यो जग्गा बेच्ने ओर्ने पनि गरिहाल्छु नि।
त्यो अलिअलि सस्तोमा जग्गा पायो भने लिने भने नि तैँले अस्ति नि।
दिदीले होइन कि भिनाजु, मैले भने हो।
ए जसले भन्ने के हो त?
ल ल ल, तिम्रो मुखमा दुध र भात, बुझ्यौ नि? अब सुन, अब जग्गा किनिन्छ।
अनि किन्ने पैसा?
जग्गा पनि किस्नेको, पैसो पनि किस्नेकै।
अब जग्गा पनि कृष्णको अनि पैसा पनि कृष्णको, यो कसरी सम्भव हुन्छ नि भिनाजु?
तिमीहरू दिदी बहिनी यहीँनिर चुक्छौ क्या। यता सुन, कृष्णले के भनिरहेछ? 2 रुपियाँ सयकडा 2 रुपियाँ ब्याजमा लाउने हो। अब हामी के गर्छौँ, 15-20 लाख सयकडा 2 रुपियाँमा पहिला पैसा लिन्छौँ हो, त्यसपछि त्यही पैसाले त्यसैको जग्गा किन्छौँ।
अनि ब्याज चाहिँ तिर्नु पर्दैन?
ए बाबा, ब्याज त महिना मरेपछि दिने हो नि, लाल पूर्जा त भोलिपल्ट दिनु परेन पास गरेर। न बैना न लगानी।
गुड आइडिया बुढो, गुड आइडिया। अनि यहीँ बसेर कुरा गर्छौ कि त्यहाँ पनि गएर कुरा गर्छौ त?
भइहाल्छ नि, थर्का जस्तो गर्छ आइडिया दिएर।
यति मिठो बोल्दा चाहिँ थर्का जस्तो गर्छ अरे। कहिलेकाहीँ चाहिँ बुढाले राम्रै आइडिया लाउँछन् है।
होइन, के कुरा भइरहेछ यो बल्छीसँग कृष्ण दाइको?
गाउँतिर गाई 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 हल्ला सुने क्या। हजुरले चाहिँ नि सयकडा 2को दरले ब्याजमा पैसा लाउनुहुन्छ भन्ने सुनेको थिएँ, होला त?
ठिक सुनिस्।
बल्छु, हाम्रो बिहा गर्नलाई किन बासँग ब्याजमा पैसा लिइरहनु पर्यो? बाले हालिदिइहाल्नुहुन्छ नि।
तँ चुप लाग, जा भित्र।
ए बाबा, एकछिन कुरा सुनेर बसौँ भनेको।
त्यही त भने त, सुन्न दिए भइगयो नि, अलिअलि कुराहरू जान्छ बुझ्छ, यो त राम्रो कुरा हो नि, कस्तै बस्नु दिए भइगयो नि।
तँ किन जान्ने भएको? तँ चुप लाएर बस। ओइ तैँले सुन्नस्, भित्र जा भने।
नतर्काउनु न धेरै, सातो जान्छ मान्छेको। भित्र जाने मान्छे यता गयो, पाइखानतिर पो गएर। खासमा कुरा के भने नि किसन दाइ, मेरो चाहिँ नि
खासमा कुरो के भने किसन दाइ भन्दैछ त्यसले। नमस्कार है।
मास्टर ल बस। किन आयो त मास्टर?
पहिला यसको कुरो सकाउनु न, अनि म
तपाईँको चाहिँ सक्नु न, मेरो किसन दाइसँग एकदम पर्सनल भन्छ नि इङ्ग्लिसमा, उच्च स्तरीय बैठक छ क्या दुईजनाको मात्रै, तपाईँ सकाउनु।
पहिला त भन्न, मेरो पनि यहाँ सेपरेट छ।
गरिहाल्छु नि, गरिहाल्छु नि। अब कुरो अलिकति जटिल नै छ होइन, सिरियसली जाउँ न। किसन दाइले अब के गर्नु पर्यो भन्दाखेरि मलाई चाहिँ नि 2 रुपियाँ ब्याजमा 15 लाख जति टक्रक्क मलाई चाहिँ नि दिनु पर्यो।
तँलाई किन चाहियो 15 लाख? कसरी तिर्छस् तैँले 15 लाख?
कसरी तिर्छ अरे? अब लुहाएर चाहिँ नि गममा खाने हो र भुँडी हाल्ने हो र जग्गामा हाल्ने हो नि त।
जग्गा किन्ने? ओइ डाका, तँलाई मेरो प्लान कसरी? ए भइगयो भइगयो, आफ्नो कुरा सका।
मेरो कुरो सघाउनु पर्यो, त्यही त हो नि कुरो। जग्गा किन्ने त्यो पनि अब यतैतिर भनौँ न होइन, अब
नचाहिने कुरो नचाहिने कुरो, यसले जग्गा किन्ने, जग्गा किन्ने अनुहार।
एकछिन एकछिन मार्छ। ए तैँले जग्गा किन्ने त कुरो गरिस्, कसको जग्गा किन्ने विचार गरेछस् त?
यतैतिर। अब त्यो पनि जसले चाहिँ नि भ्याट चलाएर मिलाएर दिन्छ उसकै हानिदिने जग्गा। म त त्यही त खाने हो।
के उता उता टाउको हल्लाएर मास्टर जस्तो मान्छेलाई पख पख भन्दै यसको कुरा के ध्यान दिएर सुनिरहेको तपाईँले?
पढाउँदैन पढाउने मास्टरको कुरा के सुन्नु पर्यो त अनि?
ए यता सुन्नु न, खास कुरो के भने नि।
ए पख न, तिम्रो पनि कुरो सुनौला। यो पहिला आएपछि पहिला यसको कुरो सुनौ न,
यस, भेरी गुड कुरा।
फेरि कुरा पनि त राम्रै लागेको छ नि। अब म पैसा पनि ब्याजमा लाउँछु, फेरि मसँग बेच्ने जग्गा पनि छ।
आहा, के गरेर हेरिरहनु फेरि?
अनि यस्ताले जग्गा किन्न सक्छ? विश्वास गर्ने तपाईँ?
अब अनि यो मान्छेले मलाई हेप्याइ के गरे?
तिमीहरू बाज्ने भए तिमीहरू अन्तै गएर बाज, यो मेरो घरमा चाहिँ बाज्ने ठाउँ होइन क्या तिमीहरूको।
कहाँ अब किन्दै पनि अब उसैलाई ब्याजमा पैसा दिएर अनि जग्गा पनि उसैलाई दिने विचार गरिरहनु भयो। यो कन्सेप्ट त मेरो हो यहाँ।
ए आमा, यो मान्छे हेर न बोलेको, यो त कन्सेप्ट त मेरो हो नि रे। के कुरा गरेको कन्सेप्ट सन्सेप्ट भन्ने मलाई थाहा हुँदैन। हेर्नु, अब हजुरले चाहिँ नि मलाई 15 लाख रुपियाँ 2 रुपियाँ ब्याजको दरले फ्याट्ट दिनु पर्यो। त्यो पैसा फेरि दायाँ बायाँ हाल्ने होइन, हजुरकै जग्गामा जग्गा घोप्ट्या भन्छ नि, घप्ल्याएका पार्ने हो।
अनि मैले कसको किन्ने हो र? म पनि त हजुरकै किन्ने हो नि।
एकछिन मार्छ। ए तँ यहाँ पहिल्यै आएको होस्।
हजुर
म पनि पहिला आउँथेँ, म यताबाट घुम्नु परेर बारी नै उताबाट छ मेरो। अनि
ए नकराउन मार्छ, मेरो कुरो त सिद्धिन देऊ।
कस्तो खाले मान्छे
तँ पहिला आइस्, तेरै कुरा मैले सुने।
अनि सुन्यो
मेरो जग्गा कहाँदेखि कहाँसम्म छ भन्ने थाहा छ? यो बाँसघारीदेखि माथिको ठुलो ढुङ्गा छ नि, हो त्यो एरिया मध्ये काहीँ न काहीँ लिनुपर्छ तैँले, बुझिस्?
मैले चाहिँ कहाँ गएर किन्छु र? अमेरिका गएर किन्छु? ल ल किन्दा अरू कुरा मलाई थाहा छैन। मलाई 2 रुपियाँको दरले, तपाईँकै दर हो त, 2 रुपियाँको दरले मलाई ठ्याक्क 15 लाख चाहियो ल आजै।
अनि मसँग 30 लाख चाहिँ कहाँ छ त? अब भएको त्यही 15 लाख हो, यसलाई मैले वचन दिइसकेँ। ए बल्छी, भोलि बिहानै मालपोत हिँड।
भोलि नै
मालपोत
अनि जग्गा पास गर्ने ठाउँ कहाँ त? हेर बल्छी, त्यो 15 लाखको ब्याज चाहिँ तैँले समयमा दिनस् भने म भन्दा नराम्रो चाहिँ कोही हुँदैन नि, फेरि याद गरिराख।
तपाईँ पिर गर्नु पर्दैन क्या, हिसाब किताबमा त म क्लियरै छु नि, ट्याम ट्याममा आएर ब्याज बुझाइहाल्छु नि।
हिसाब किताबमा क्लियर भएन भने त म पनि त्यसै कहाँ छोड्छु र तँलाई।
ए पिर गर्नु पर्दैन क्या।
ल तँलाई अग्रिम बधाई पनि छ। जाँदा जग्गा मेरो नाममा, लाल पूर्जा मेरो हातमा, आउँदा जग्गा तेरो नाममा, लाल पूर्जा तेरो हातमा। के हेर्छ यो? ए मार्साब पो? ल साँची को बस्ने भन्दैछ नि, मार्साब बसिरहेको रहेछ त, उहाँलाई नै साँची राख्दा भइगयो नि।
साँच्ची बस्ला नि त मान्छे हेर्दै मास्टर नि पहिला गएर बसिरहेको छ। ए
को पहिला अलिक बङ्गारा सङ्गारा झर्ने गरेर अहिले आएर मान्छे मलाई ठिक लाग्न छोड्यो है। कस्तो मान्छेलाई जग्गा पास गर्नु लिएर हिँड्यो किन्दा तपाईँ पनि। यसको म साँच्चै बस्ने, मेरो कामहरू छैन। तपाईँले के सोच्नु भएको छ? 15 लाखको जग्गा सुम्पिँदै हुनुहुन्छ। 15 रुपियाँ होइन, विचार गर्नु। 15 लाखमा कतिवटा सुन्ना हुन्छ थाहा छ तँलाई? कतिवटा हुन्छ?
किन थाहा हुँदैन, हामी चाहिँ के पढाएको छैन, हामी चाहिँ गोबर गरेको छ होला नि, 12 14 15वटै होला नि सुन्न।
देख्नुभयो, मलाई शङ्ख त लागेको थियो। 15 लाखमा 15वटा पछाडि 5वटा सुन्ना हुन्छ बाबु।
15को पछाडि 5वटा के भयो त नि, 5वटा भयो 10वटा निकालिदिउँ न नि, थोरै भयो टेन्सन, धेरै भए त निकालिदियो भयो भने।
थुक, यस्तालाई चर्पी पास गरेर दिनु त नहुने मान्छेलाई जग्गा पास गरेर दिन खोज्नु भएको थियो।
जे पाए त्यो चाहिँ नबोल्नु है मार्छ, एउटा हेप्नेको नि सीमा हुन्छ। आउनु जाउँ यस्ता छ के कुरा,
एकछिन एकछिन एकछिन। अनि यसले हिसाब किताब गर्यो त तपाईँसँग?
हिसाब किताब मिल्यो। अब यसले 15 लाख ब्याजमा मागेको थियो, अनि त्यसले जग्गा किन्न खोजिरहेको थियो, अरूको जग्गा किन किन्छस् भनेर मैले 15 लाख बराबरको जग्गा दिएँ। अब त्यही 15 लाखको चाहिँ महिना महिनामा यसले ब्याज दिन्छ। ए महिनामा ब्याज त दिन्छस् नि तैँले?
कस्तो ब्याज दिन्छस् अहिले गनिदिउँ क्याट क्याट।
ल भयो भयो।
महिना मरेपछि दिएन, किन सन्किन्छस् तुरुन्तै?
हुन्छ हुन्छ, अब धेरै यहाँ बसेर गल्फ पनि नगरौँ, टाढा जानु पनि छ, फेरि गाउँको मान्छेहरूको त्यस्तै त्यस्तै छ क्या, यसो प्रगति सर्गति हुन लाग्यो भने भित्रभित्रै वार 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 जलेर मर्छ नि।
अनि साँच्ची मास्टरलाई नलाने?
जान्छ यसको साँची बस्न, म साँची बस्नु। हेर, मैले जे सोचेको थियो त्यही गरेर छोड्यो। ल, उसैको पैसा उसैको जग्गा बिना लगानी पास गरेर आउने भयो। ठुक्क किस्ने दाइ तिम्रो बुद्धि।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ल बस। ल भन, के भन्न आयो बुढाबुढीले?
अब कुरो हो कि होइन आमा? अब मैले चाहिँ सुने गाउँघरमा, अनि बल्छी त 15 लाखको जग्गा किन्दैछ अरे नि, कुरो के हो?
किन हामी गरिबहरूले जग्गा किन्नै नहुने हो र?
होइन होइन काली आमा, त्यसो भन्न खोजे होइन, बल्छीले जग्गा किन्नै आँट्या हो र भने पो त।
कस्तो कुरा गरे होला प्यारीले, किन्ने भनेर पास गरेर ल मार्फत गइसक्यो किस्ने र बल्छी।
त्यही भनेर त आमा हामी पनि बल्छीलाई अलिअलि फाइदा दिउँ र त्यो जग्गा हामी किनौँ भनेर आएका क्या।
ए हो र? अलिअलि फाइदा भने कति?
अब तपाईँहरूले त्यो कृष्ण दाईको बारी खेत तल्लो पाटो माथिल्लो पाटो सबै गर्दाखेरि 15 लाखमा किन्न खोज्नु भएको रहेछ, हामीले 16 लाख दिन्छौँ भनेको।
16 लाख?
अँ
ल कुरो मिल्यो, बल्छी आउने बित्तिकै म कुरो गर्छु।
कुरो गरिहाल्छु भन्दा पनि आजै मालपोत जान पाए हुन्थ्यो कि काली आमा, होइन त?
आजै जाने त भइहाल्छ नि।
अँ
ल आमा, अब अहिलेलाई हामी गयौँ, बल्छी आउने बित्तिकै हामीलाई खबर गर्नुहोस्, हामी आइहाल्छौँ है।
तुरुन्तै आइहाल्छ नि।
ल ल ल ल ल ल
ल आमा ल गयौँ अहिले।
घर को छ हो?
म छु, भित्रै छु, आउनुहोस्। मास्टर आउँछ जस्तो लाग्यो।
ए
ए मास्टर पो के थियो कुनी? काली आमा भित्रै छन्।
सुने त अब यो बाटो छोड्नु। काली आमा
हजुर मास्टर बाबु, भित्रै आउनु न।
के भन्न आएका उनीहरू?
त्यो हामीले किन लागेको 15 लाखको जग्गा 16 लाख दिन्छु भन्नु लागेको, 1 लाख त बसी बसी नाफा। हाम्रो भाग्य कस्तो बलियो हेर्नु त।
म 17 दिन्छु।
हजुर
म 17 दिन्छु। 17।
बाबु, के खाने? घैँटा पानी खाने कि गाग्रा पानी खाने?
अब यो गाग्रा पानी घैँटा पानी चाहिँ पछि खाउला, पास चाहिँ आजै गर्न जान पाए हुन्थ्यो।
ए हुन्छ हुन्छ बाबु हुन्छ, म त्यो बखतेको बुढाबुढीलाई नबेच्ने भए जग्गा भनिदिन्छु।
हो
अनि पैसा चाहिँ कति रे बाबु? 17 लाख होइन त?
17 17 म लेखेर राखिदिउँ त।
ए म फेरि भुलिहाल्छु भने। पर्दैन पर्दैन बाबु, म सम्झिहाल्छु नि। 17 लाख 17 लाख 17 लाख 17 लाख, एकैचोटि 2-2 लाख फाइदा भनेर 17 लाख 17 लाख भन्दा त अलिअलि घुमाउँदो रहेछ बाबु।
अहिले नघुम्नु, पास गरिसकेपछि हातमा पैसा परेपछि अनि हातमा पैसा लिएर फन फन जतिचोटि घुमे नि हुन्छ है। ल बल्छी आउने बित्तिकै फेरि पास गर्न चाहिँ जानुपर्छ नि।
हुन्छ हुन्छ मास्टर बाबु, हुन्छ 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 हुन्छ।
ल अहिले म लागेँ है त। ल ल धन्यवाद। ल
के हेरेर मास्टर साहब, ज्यानमारा मुद्दा त लाउनै बाँकी छ त।
बाँकी छ नि
के बाँकी छ?
मुद्दा होला नि,
बिचमा पक्क पक्क बाँकी छ भनेको छ, गाउँले यसो गरिरहेको छ।
गर्छौँ त।
बाटो छोडिदिए, बिजोगबाट जान्छु।
हामी 18 लाख दिन्छौँ कालियामा।
कहाँबाट च्यानल फिट गर्यो, भाँजो हाल्ने मान्छे कमी छैन।
ए बाबुहरूले 18 लाखै दिने?
अनि
ल बाबुहरूको पक्का भयो।
के हो? मलाई भर्खर अनि 17मा ल बाबु पक्का भयो जग्गा 17मा डन भनेर म गएँ होइन, छिनको छिनमा कुरो फेर्ने यहाँ काली आमा।
अब 15 सेकेन्डमा 1-1 लाखको बिटो बढी आइसक्यो, कसरी छोड्ने मास्टर?
त्यही त।
के अरे? त्यही त अरे। अनि तिमीहरूले गर्दा यहाँ कुरो बिग्रिरहेछ। के के के
ओ मास्टर, मलाई मार्न खोजे मुद्दामा जागिदिउ बिर्स्यौ?
ए छोड,
मलाई मार्न खोजे मैले बिर्सेको छु, जागिदिन्छु म त।
ए हुँदैन।
जहिले त्यही कुरा लिएर गर्ने, जहिले त्यही एउटा कुरा लिएर जहिले पनि मलाई ज्यान मान्यो। ल जा उजुरी गर, कहाँ गएर गर्दो रहेछ गर। अहिले आएर न ठिलान छोड्नु मलाई। अनि काली आमा भर्खरै मलाई दिन्छु भने जग्गा भर्खरै यिनीहरूलाई दिन्छु भन्ने।
त्यो त अब तपाईँलाई दिन्छु भने भन्दा पहिला त बखत्या बुढाबुढीलाई दिन्छु भनेको थिएँ नि। तपाईँले अलिक बढी दिन्छु भन्नुभयो, तपाईँलाई दिन्छु भने, उनीहरूले अलिक बढी दिन्छु भने उनीहरूलाई दिन्छु भने, मेरो के गल्ती छ यसमा?
मेरो के गल्ती छ? गल्ती मेरै छ नि। मलाई अरू कुरो थाहा छैन काली आमा, अब यो जग्गा चाहिँ मैले पाउनुपर्छ भन्दैछु मैले।
अब बल्छी घरमा आओस् अनि कुरा गरौँला।
के कुरा गरौँला? कुरा सुरा थाहा छैन, जग्गा मैले पाउनुपर्छ। नमस्ते।
के तालको सन्का मास्टर रहेछ यो।
अब घरमा गएर चाहिँ नि त्यो फाइन भन्छ नि, फाइन त्यही नचाहिने भयो। आफ्नो नाममा जग्गा आएपछि त यो फर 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 पाऱ्यो, कस्तो रमाइलो। अब त मेरो भयो नि त होइन त जग्गा।
के कुरा गर्छस्? तेरै नाममा पास भइसकेपछि अरू कसको हुन्छ त? अब त्यो तेरो नाममा आयो, तँलाई जे इच्छा लाग्छ त्यो गर्ने हो कान्छा।
अब खासमा मलाई इच्छा त जाँच गराउनु भन्छ नि, जाँच गराउने एयरपोर्ट बनाएर ट्याक्क लाएर चाहिँ नि प्लेन ल्यान्ड गर्न मन थियो नि, तर के गर्नु प्लेन छैन।
ल भोबो धेर गफ नगर, सुन कान्छा।
हजुर।
बल्छी यो कान्छा भने चाहिँ माया गरेर भने हो तँलाई मैले।
कहिलेकाहीँ यस्तो नै आउँदो रहेछ मिठो।
त्यो ब्याज चाहिँ तैँले समयमा ट्याक्राक्क मेरो घरमा आउनुपर्छ, अरू कुरो मलाई थाहा छैन नि।
हे तेरिका कस्तो टेन्सन दिएको ब्याज ब्याज भनेर ट्याक्रै ट्याक्रै हुन्छ, लाउनुहोस् फेरि छुट्यो भने त खतम हुन्छ नि त।
बल्छी।
हजुर।
म फेरि भन्दैछु।
हजुर।
त्यो 15 लाखको ब्याज ट्याक्र्याक्क महिना मरेपछि मेरो घरमा।
हस् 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 हस्, पर्दैन पर्दैन, मेरै खुट्टा दुखाइदिन्छु।
म तेरो घरमा लिन आउँदिनँ ब्याज।
हजुर पर्दैन।
यो कुरो याद गरिराख्नु।
हस् हस् हस्। ल हेर त, लाल पूर्जाभित्र नाम बल्छी धुर्वे। हेर त, सुक्को लगानी नगरिकन 15 लाख रुपियाँको जग्गाको लाल पूर्जा आफ्नो हातमा आइपुग्यो। हेर हेर, मान्छेहरू चाहिँ यो ब्याजको लोभमा कसरी फस्दा रहेछन्।
होइन भिनाजु, तपाईँले त्यो बल्छीले किनेको जग्गामा किन यसरी हात धोएर पछाडि लागिराखे? त्यो जग्गा नभए अरू जग्गा छैन र भन्ने।
त्यही त अनि।
तिमीहरूले राजनीति र कुटनीति भन्ने अलि बुझ्दैनौ के? राजनीति र कुटनीति बुझ्नलाई नि गुदी चाहिन्छ, गुदी। के चाहिन्छ अरे?
गुदी।
त्यसको नि 0.5% पनि छैन ल गुदी। इङ्ग्लिसै ठोकिदिएँ अब।
त्यही भएर उसले जग्गा उछिटाइसक्यो।
कसले उछुट्यायो? तिमीहरू हेर्दै जाऊ, अबको 12 घन्टाभित्र के के हुन्छ।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अब आज यति कोदो गोडेर सिद्ध्याउन पाएँ, भोलि त गएर त्यो तल्लो बारीको मकै भाँच्नु हुन्थ्यो, अब बितेर गइसक्यो, के गर्नु।
भनेको त हो नि, भ्याउनु पनि पर्यो नि। उहाँ तल खेतमा पहिरोले आली लगेर त्यसै छ, त्यो आली चिन्नु पर्ने थियो।
बा, हजुरले मलाई नयाँ मोबाइल किनिदिन्छु भने होइन ठुलो?
किनिदिन्छु भनेको त हो नि छोरी, अब दसैँ आउन लागिरहेछ, अब तँलाई मोबाइल किनिदिउँ कि खसी किन्नु?
हाँ बाबा, मलाई त जसरी पनि चाहिन्छ फोन।
पर्दैन पर्दैन, तँलाई त्यही एउटा सानो मोबाइल भए भइहाल्छ नि। बरु यसपालि दसैँमा एउटा जन्तर चाहिँ चाहिएको छ मलाई।
के अरे जन्तर रे? तिम्रो त सिक्री छँदैछ नि, किन चाहियो जन्तर? बा, यसपालि त मलाई जसरी भए पनि टिकटक बनाउने मोबाइल चाहियो।
कति जतिको मोबाइल किन्न खोजेकी छस्?
25,000 जतिको।
राम राम राम, 25,000को मोबाइल? 25,000ले त छोरी दुईटा दसैँ मनाइन्छ।
दुईवटा बनाउनु कि तिनवटा बनाउनु, मलाई त जसरी भयो नि यसपालि त मोबाइल चाहिन्छ।
धेरै मोबाइल मोबाइल भनेर नकरा है। तेरो त्यो 25,000मा अर्को 25,000 थप्न पाए त मलाई एउटा राम्रो खालको जन्तरै पुग्छ। पढाइमा ध्यान दिनु छैन, मोबाइल। अहिले 25,000को मोबाइल चलाउने बेला भएको छ तेरो।
खडी जन्तर जन्तर भने यसपालि मलाई टिकटक बनाउनु मोबाइल किनिदिनु भएन भने घरै फर्केर आउँदिनँ।
ए ए ए ए छोरी,
जान देऊ जान देऊ, तिम्रै कारणले यो पुलपुलेर टाउका टेकी कि हो। बरु तिमी पनि जाऊ पुच्छर लागेर।
के गर्ने होला अब? एउटीलाई जन्तर चाहियो, एउटीलाई मोबाइल चाहियो, मैले कसलाई चाहिँ के किनिदिने?
ओइ च्याखुरी, त्यो कोदो उकाएर फाल्छस् अहिले तेरो जगल्टा ओखलिदिन्छु नि फेरि।
छोराछोरी नबढ्दा पनि पिर, बढेपछि झन् ठुलो पिर, के गर्ने होइन? के भएका आजकलका केटाकेटी? हँ, जतिखेर नि ठुलो मोबाइल भनेका छन्, टिकटक बनाउने भनेका छन्। यो टिकटकले त केटाकेटीलाई सखापै पारिसक्यो।
ए साँच्चै सुन न, तिमीलाई एउटा कुरो त सोध्नै बिर्सेछु, तिमीलाई त्यो बल्छीले नै किने जग्गा चाहिँ किन चाहियो?
के
हँ?
हेर न यसको बुद्धि, त्यो बल्छीले त्यो जग्गा किन्दा त्यसको गोजीको एक पैसा परेको छ?
अनि खर्चै नगरिकन कृष्ण दाईले त्यो जग्गा कसरी दिए त?
कुरो यहाँ माखे साङ्लो छ क्या। बल्छीले जग्गा किन्नै भनेर कृष्ण दाईसँग 15 लाख रुपियाँ ऋण लिन गयो, ब्याजमा 100 कडा 2मा।
अनि
अब यहाँ कुरो सुन है, बल्छीले आइडिया लाएर जग्गा किन्न भनेर कृष्ण दाईकोमा ब्याजमा पैसा माग्न गयो। आखिरी उसले जग्गै किन्न खोजेको हो। अनि कृष्ण दाईले नि यसो सोचे, अब अलिअलि फाइदा हुन्छ भने जग्गै किन्ने होस् भने किन पैसा लान्छस्, मेरै जग्गा लैजान भनेर पास गरेर दिए। अब हेर त, त्यहाँ बल्छीको 2 पैसा पऱ्यो, न बैना गर्नु पऱ्यो न पास गर्दा पैसा दिनु पऱ्यो, उसको हातमा पूर्जा त आयो नि। हामीले पनि त्यसै गरेर बल्छीसँग जग्गा लिने हो क्या।
ए कुरो त एकदम सही हो।
कुरो त सही हो मात्रै भनेर हुन्छ मान्छे, बढी दिने ल, तर कति दिने त बढी कति?
अब तँ जग्गा पास गर्न जाँदाखेरि काली आमासँग मेरो कुरो भइसकेको छ यार।
यहाँ
17 होइन त?
दुईको कुरा है,
17मा मैले पक्का गरेर गएको, कुरो मिलिसकेको छ होइन त काली आमा?
कुरो खोइ के मिल्यो भन्नु कि नमिल्यो भन्नु, अब केटाहरू आएर 18 दिइसक्यो।
अब है तिनको कुरा आयो फेरि।
ए तेरिका, तपाईँ मान्छे बैगुनी के? मैले बैगुनी गाई भैँसी भन्ने चाहिँ सुनेको थिएँ, तपाईँ त मान्छे पनि बैगुनी। ल भइगयो, ल ल यताउता नसोचौँ, ल मै दिने भयो, ल 18 ल।
ए बाबुले पनि 18 लाखै दिने?
ल ल ल दिएँ ल।
के थाहा भरे भोलिसम्म फेरि 19-20 दिने आउँछ कि फेरि।
अब चाहिँ यो कुरामा फेरि तिमीहरूको आमा छोरा चाहिँ धेरै वाद विवाद नगर है।
बढिरहेछ नि त एक एक स्टेप गरेर।
यहाँभन्दा बढी कसैले दिँदैन तिमीहरूको जग्गालाई।
भो बाबु भो, अब मान, फेरि पछि यति आउने हो कि नआउने हो। ठिक छ, 18 लाखमा मानिहाल।
अनि
18 18 जुङ्गा मठार भन्छ फेरि।
ल ल, अब जुङ्गा मठारे पनि दारी मठारे पनि अब भोलि हामी पास गर्न जान्छौँ।
ए भोलि नै पो जाने? ठिकै छ ठिकै छ, त्यो पनि राम्रै हो।
साँच्चै पैसा दिने कुरामा अब बल्छीले कृष्ण दाईलाई जसरी महिनाभरि ब्याज तिर्छ 15 लाखको, मैले चाहिँ 18 लाखको तिमीहरूलाई ब्याज तिर्ने भयो है। त्यति कुरा चाहिँ फेरि मानिदिनु पर्छ नि फेरि।
हुन्छ हुन्छ, 18 15मा ल्याऊ 18, 3 लाख क्यास फाइदा, त्यसको चाहिँ नि ब्याज पनि फाइदा। ल मार्छ डन, हात मिल्यो नि फेरि घरा घर।
ल डन, भोलि आएन पास गर्नु गइन्छ है।
ओके ल ल।
मास्टरले दिमाग कसरी घुमाउँछ अब देखाउँछ। बुढी, अब त्यो प्यारीको घर छेउको बाटो ब्लक बार लाउनुपर्छ। ल तिमीहरू हिँडिहाल त।
अच्छा के कुरा गर तिमीले? जग्गा पास गर्दा बित्तिकै मान्छे हिँड्दाको बाटो कहाँ बन्द गर्ने कुरा गरे?
तँ धेरै बाठिन भने मैले जे भन्छु त्यही मान्ने। राजनीति र कुटनीति तिमीहरूले बुझ्दैनौ भनेको थिएँ नि मैले, बुझ्दै जान्छौ। चुप्प लाएर त हँसिया त्यहाँ राख। ल बार लाउनु पर्छ। ल अब यति भएपछि यो बाटो कसरी हिँड्दा रहेछन् मुन्छे हेर्छु म पनि।
तर बुढा हामीले यतिसम्म चाहिँ गर्नुहुन्थेन के होइन सर?
त्यही त भने भिनाजु।
तिमीहरूका दिदीबहिनीहरू धेरै प्यार प्यार नगर है। मेरो अहिले कम्पारो तातो भने नि यहाँ फेरि बवाल गरिदिन्छु। यहाँ यही बाटो यहाँ बार हाल्नलाई त मैले यो जग्गा लिएको, यहाँ यतादेखि यहाँ सबै तलसम्म। अब हामीलाई त के छ र, अब सदरमुकाम निस्किनलाई उताबाट जान पाइन्छ, अरू मान्छे म आँगना झिम्किन दिन्न। अब यिनीहरूका मान्छे कसरी जाँदा रहेछन् सदरमुकाम हेर्छु म पनि। पानी परेर कसरी गर्दा रहेछन्, चर्पी सर्पी कसरी जाँदा रहेछन्, जान्छन् तलबाट खोला, खोलाबाट उक्लेर ऊ डाँडा काटेर। अब यो बाटो कसैले हिँड्न खोज्यो भने बुढाले हिँड्न नदिनु भनेका छन् भनिदिनु है। म नहुँदाखेरि हिँड्लान् फेरि दुनियाँ मान्छे दुनियाँ।
के भयो?
कता हट नि टोकको र
कता?
म पत्कर आमा पानी लिन।
पानी लिन जानु छोरा।
ए पानी लिन, पानी लिन अब यताबाट सिधै तल खोला, खोला झर्ने, खोलाकै पानी खाने। अब बाटो बन्द भइसक्यो।
कतिखेर खुल्छ बाबु यो बाटो?
अब यो बाटो सधैँको लागि बन्द।
अब के भने मान्छे हिँड्ने मूल बाटोमा चाहिँ नि तगारो लाएर सधैँको लागि बन्द भयो अरे।
अँ भने यो त हुनै नसक्ने कुरा, किन लगाएको यो बाटोमा?
यो जग्गा तिमीहरूबाट मैले भर्खर पास गरे हो कि होइन?
किन हो भन्दैमा बाटो त बन्द गर्न पाइएन नि।
हो। अब मेरो जग्गामा मैले बार लाउँ कि, मेरो जग्गा ल्याएर मैले बिल्डिङ ठड्याउँ कि, मेरो जग्गा ल्याएर मैले प्लेन झारौँ कि, तिमीहरूलाई के को गनगन हो?
ए तिमीहरूले यो चलन चल्तीको गाउँको बाटो बन्द गर्न पाउँदैनौ ल।
मलाई रिस उठ्यो है, त्यस्तो पनि
के रिस उठ्यो? तेरो त्यस्तो खाँक्रे टोक ल्याएर ठ्याङ्ग पार्दैमा रिस उठ्यो हुन्छ?
अनि
त्यस्तो कुरा हुन्छ?
हेर हेर,
हिँड्ने के को हेर हेर है मास्टर, राम्रो हुँदैन, राम्रो हुँदैन।
होइन, हिजो चाहिँ जग्गा लिन आउने बेलामा नरम बारा नानी
के भने त्यो
नरम त पास नगरिन्जेल अब त मेरो हातमा लाल पूर्जा छ नि, मेरो जग्गामा मैले जे गर्न नि पाउँछु।
आमा ए यो चलन ए
के तैँले त्यहाँ दायाँ बायाँ छोइ त तेरा बङ्गेर बर र भइभरि झार्न सकिन छैन नि।
ल
मास्टर, हेर है तिमी पढे
ल वर्षौँदेखि चलिआएको यो चलन चल्तीको बाटो बन्द गर्न पाइन्छ?
पाइन्छ
के को चलन चल्तीको?
ओ
मेरो बाटोमा चलन चल्ती न चल्ती, मैले त्यहाँ लाल पूर्जा मसँग भएपछि मैले बन्द गरिदिएँ। ल जा,
के हात उचालिरहेको? अनि तिम्रो दुइटा चाहिँ के बानी टोलाल्लो परेर के हेरेर बसेको?
मैले नि त्यही त भने नि, यो बार चाहिँ नलाइहालौँ भनेर बुढा मान्दैन।
त पनि अरूकै पक्ष लिन्छस्? अरूकै पक्ष लिने भए तिमीहरू मेरो घरमा बस्नु पर्दैन, गइहाल निस्केर।
तिमीले नराखेको केही छैन, आऊ हाम्रो मजामा आऊ।
ओइ अर्का स्वानले चाहिँ आइज भन्छस्, अर्का स्वानले आइज भन्छस्।
ओइ ओइ ए मेरो छोरालाई चाहिँ ओइ र चाहिँ गरेर
ओइ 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 त्यहाँ
छोडिदिन्छु म के
भयो भयो छोडिदे छोडिदे ए बाबु छोडिदे
अर्का लाएको बार मेरो जग्गामा टेकेर तिमीहरूले मेरो विरुद्धमा खोल्रो खन्ने।
ल भयो छोडिदे, हिँड्छौ हिँड ल।
तिमीहरू गइहाल गइहाल, यो
ए छोडिदे, तँलाई पनि पिट्छु है म अहिले। भयो भयो ए नाना भनेको हेरौँला म कति दिन यो बाटो बन्द गरेर म पनि हेर्छु हेर्छु।
हेर्दै जाऊ, कुन दिन खुल्दो रहेछ म पनि हेर्छु।
त्यति कराएको भने
त नगर है धेरै, अहिले बङ्गेर सङ्गेर झारिदिन्छु नि।
किन तिमी यसरी उम्लेको?
मलाई अरू कुरो थाहा छैन, यो बाटोको नक्सा पनि छैन, यहाँको जग्गा सम्मै मेरो नाममा आइसक्यो लाल पूर्जामा, म कसैलाई हिँड्न दिन्न। ल आजदेखि यतापट्टि अर्काको जग्गा, उतापट्टि हाम्रो जग्गा, कहिले कहिले आउनु पर्यो, हामीलाई मात्रै आउनु पर्यो भने यहाँ चोर बाटो राखेको छु मैले। ल तिमीहरू हिँडिहाल त, अब अर्का जग्गा हामी पनि टेक्ने होइन, हामीलाई यता आउनै पर्दैन। ल हिँडिहाल हिँडिहाल,
लड्दैन अनि छेउमा ठिक्क राखेको बाटो।
यहाँ अरूले देख्ला नि फेरि चोर बाटो। ए ए ए हेलो, कता?
के हरायो मूल बाटो बन्द गरेर?
ए हजुर, पहिलो कुरो बुझ्नुपर्ने कुरो यो मूल बाटो होइन, ढुक्क हुनुहोस्। यो व्यक्तिको नाममा, तो पनि मेरो नाममा आइसक्यो यी लाल पूर्जा। तपाईँहरू यस्तै यस्तै मान्छे आउनुहुन्छ भनेर लाल पूर्जा बोकेर यहाँ चाहिँ मैले यहाँ बार लगाएको।
होइन के गरे मास्टर, यो चलन चल्तीको बाटो बन्द गरेर।
कस्तो के गरे, बाटो बन्द गरेर यता मेरो जग्गालाई सेपरेट राखे नि। अब चुप्प लाएर फर्केर गए हुन्छ, यो बाटो अब जिन्दगी खुल्नेवाला छैन, जानुहोस्। नमस्ते।
मास्टर साहब मरे क्या हो?
के मर्ने, जिउँदैछु।
ए बुढो जाऊ जाऊ, यो मास्टरले गरे चम्मै गर्ने रहेछ, गरौँ अर्काको बाटो।
जाउँ जाउँ, भइरहेको बाटो नि बन्द भयो यो।
अर्काको बाटो हुन्छ, लाल पूर्जा मेरो नाममा, तिमीहरूको बाटो अरूले।
ए मास्टर, यो गाउँले रात दिन आवत जावत गर्ने बाटोमा बार लाएर ठुलो काम गरे भन्ठाने होइन तिमीले? जतिन्जेल तिमीले बार लायौ लायौ, अब तिम्रो बार यो डोजरले एकैछिनमा तहस नहस बनाइदिन्छ। अपरेटर भाइ, भत्काइदियो यो सबै।
ल भो, के अरे यिनको नाम किन? यति चाहिँ अब बार भत्काउनलाई यत्र मान्छे र यत्रो डोजर ल्याउन आवश्यक थिएन। अलिअलि बुद्धिले काम गरे भए काम बन्थ्यो।
हो मास्टर? के हो पारा?
तल किन्ने किन्ने मात्रै भन्ने, हामी चाहिँ यहाँ छैनौँ, हामी पनि आयो यहाँ बार भत्काउन।
त गौँडो त्यहाँ बसेर कराउँछ, अहिले ढुङ्गाले हानेर खसालिदिउँ।
ए गङ्गटो भन्छ, गङ्गटो यसमा बस्छ, पानीमा बस्छ, यहाँ बस्ने भएपछि चरो भन्ने हो, सक्छ भने होइन चुप लाएर।
तँ धेरै नबोले त्यहाँ। हेर्नु किन दाइ, काम गर्नलाई बलले होइन, डोजरले होइन, बुद्धिले गर्नुपर्छ काम। यो मैले बार लगाएर मान्छेलाई हिँड्न नदिएको होइन, सबक सिकाउनलाई हो। तपाईँले जग्गा बेच्नुभयो काली आमालाई, काली आमाहरूले अलिकति पैसाको लोभले बेचे मलाई हो। अझै लोभ त उहाँहरूलाई पनि थियो, कुरो मिलेन र मात्रै हो। काली आमाका आमा छोराले हामीलाई बेचे, अब बाटो छैन। ध्यान दिए यिनीहरूले आफूलाई बाटो चाहिन्छ कि चाहिँदैन भनेर। त्यही भएर जग्गा किन्दाखेरि मात्रै होइन, जग्गा बेच्दाखेरि पनि ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। मैले पो आफ्नै गाउँको भएर बाटो छोडिदिन्छु, एबिसिडी अरू अरू सबैले आएर बाटै छोड्दैलान् भन्ने छैन। त्यही भएर बेच्दाखेरि धेरै फाइदा हुन्छ, किन्दाखेरि सस्तोमा पाइयो भनेर विचारै नगरी जग्गा किनबेच नगरौँ। कागजपत्र हेरेर कति बेच्दा हुन्छ, कति राख्नुपर्छ विचार गरेर गर्नुहोस्। अझ खेतीयोग्य जग्गा त सकेसम्म किनबेच नगरेकै राम्रो।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
नेपाल टेलिभिजनका लागि मिडिया हबको